अब हाम्रो उम्मेदवार चाहिँ हामी व्यावसायिक एवं साझा उम्मेदवार सागर पाण्डेको समूहमा हामी किन चाहिँ सेप्टेम्बर 2 मा हुन गइरहेको निर्वाचनमा चाहिँ हामी किन गइरहेका छौँ र म किन त्यहाँ महासचिवको उम्मेदवार भएर जाँदैछु भन्ने तपाईँहरूको जिज्ञासामा हामी यो समूह चाहिँ अर्को समूह जस्तो 2-3 वर्ष अगाडिदेखि नै 2-3 वर्ष पछाडि अर्को पछि हुने चुनावमा तिमी अध्यक्ष तिमी महासचिव भनेर एउटा कागजमा एग्रिमेन्ट गरेर 2 वर्ष अगाडि बनिएका उहाँहरूको प्यानल जस्तो होइन। हामी प्रत्यक्ष रूपमा अघि नै मैले भने प्रत्यक्ष रूपमा हामी टानलाई निष्पक्ष र एकदम राजनीतिबाट धेरै टाढा र यो व्यवसायहरूको संस्था भएकोले टाढा राख्नुपर्छ। कुनै यो बेला कुनै पनि व्यक्ति राजनीतिबाट अछुतो छु, म राजनीतिबाट टाढा छु भनेर कसैले भन्न सकिँदैन। तर पनि यो विशुद्ध पर्यटन व्यवसायहरूको छाता सङ्गठनमा जाँदा हामीले त्यो राजनीतिकरणलाई अलिक पर राखेर आफ्नो व्यवसायको हक हित र पर्यटन प्रवर्धनको कुरा लिएर चाहिँ त्यहाँ जाने हो कि भन्ने हाम्रो कुरा हो। त्यसै अनुरूप हामी पनि विभिन्न ठाउँका विभिन्न जातका र विभिन्न समुदायका व्यक्तिहरू जो यो पर्यटन क्षेत्रमा अब्बल छन्, जसको यो पर्यटन क्षेत्रमा योगदान छ र जसको यो पर्यटन क्षेत्रमा विदेशी पर्यटकहरूलाई भित्राउनलाई ठुलो योगदान पुर्याएका छन् र उहाँहरूले बढी सङ्ख्यामा विदेशी पर्यटकहरू नेपालमा ल्याइरहेका छन्, त्यस्ता व्यक्तिहरूको समूह हो हाम्रो। हामी कुनै पनि राजनीतिक दलबाट परिचालित छैनौँ र कुनै पनि राजनीतिक दलको भागबन्डाबाट महासचिव भएका, कुनै पनि राजनीतिक दलको भागबन्डाबाट अध्यक्ष भएका, कुनै पनि राजनीतिक दलबाट सदस्यको सङ्ख्या अध्यक्षले लिएर आएको र महासचिवले लिएर आएको प्यानल होइन। यसलाई यो भन्दै गर्दाखेरि हामीले अरूलाई मात्रै नराम्रो भन्न खोजेको होइन, तर हामी भन्छौँ उनीहरूभन्दा हामी धेरै नभए पनि 25% उहाँहरूभन्दा हामी विशुद्ध छौँ, हामी राम्रा छौँ, हामी सक्षम छौँ र हामीले उहाँहरूभन्दा केही कुरा बढी बुझेका छौँ भन्ने पनि हामीलाई लाग्छ। त्यसैले हामी यो विशुद्ध राजनीतिकबाट टाढा व्यावसायिकहरूको समूहले टानमा जाँदै गर्दाखेरि हामीले यसरी राजनीतिबाट टाढा हुनुपर्छ भने यहाँ 500 भन्दा बढी कम्पनीहरू जो हामी अहिले 1200 को हाराहारीमा पुगेका छौँ नवीकरण गर्ने, त्योभित्र 500 भन्दा बढी व्यावसायिकहरू उहाँहरू एकदम स्वतन्त्र हुनुहुन्छ। उहाँहरूलाई राजनीतिकरण मन पर्दैन, उहाँहरूलाई मात्र यो देशको पर्यटन व्यवसायलाई कसरी विकास गर्ने, यो पर्यटन व्यवसायलाई कसरी फरक तरिकाले लाने भन्ने कुराहरू मात्रै सोच्नुहुन्छ। उहाँहरूले पक्कै पनि हाम्रो यो सागर पाण्डेको समूहलाई उहाँहरूले मन पराउनु भएको छ, उहाँहरूले बुझ्नु भएको छ। त्यसैले अहिले बजारमा पनि हल्ला छ, सागर पाण्डेको प्यानल मजबुत छ, योग्य छ भनेर भनिरहेको छ। त्यसैले हामी यो टानको यो हुन 46औँ साधारण सभा पश्चात हुन लागेको निर्वाचनमा हामी यो सागर पाण्डेको समूह जोडतोडका साथ हामी लागिरहेका छौँ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु।
स्ट्रङ क्यान्डिडेट किन सागर पाण्डेको टिम प्लस महासचिव पदमा चाहिँ सोनाम ग्याल्जेन सेर्पा किन अरूभन्दा अब्बल भन्ने विषयमा अलिकति म स्पष्ट पार्न चाहन्छु। फर्स्टमा त यो प्यानल किन तयार गर्नु पर्यो भन्ने यसको औचित्यमाथि थोरै म बोल्न चाहन्छु है। नेपाल पर्यटन लोकतान्त्रिक व्यवसायी सङ्घ भन्ने चाहिँ
लोकतान्त्रिक पर्यटन
पर्यटन व्यवसायी सङ्घ भन्ने चाहिँ हामी मार्फत नै लामो समय अगाडि लगभग 8-9 वर्ष अगाडि नै 11 वर्ष अगाडि क्या 11 वर्ष अगाडि हामीले विधिवत रूपमा हामीले दर्ता गऱ्यौँ। त्यो दर्ता हुँदाखेरि हाम्रो पार्टीको मैले थोरै कुरा गरेँ, म एउटा पार्टीको जिम्मेवारीको पनि हिसाबले गर्दाखेरि थोरै कुरा गरेँ। पार्टीले त्यसलाई शुभेच्छुक संस्था मान्ने विषयमा चाहिँ हामी बिचमा अलिकति कन्फ्लिक्सन भएको हो, यो कुरा यथार्थ भन्नुपर्छ। त्यस पछाडि निट र अर्को पनि छ एउटा संस्था, निट र हाम्रो बिचमा चाहिँ केन्द्रीय कार्यालयमा गएर निवेदन दिने विषयमा चाहिँ कसलाई मान्ने शुभेच्छुक संस्था भन्ने विषयमा हामी बिचमा थोरै के अरे तलमाथि भयो। त्यसपछि पछि चाहिँ केन्द्रीय कार्यालयले हाम्रोलाई चाहिँ विधिवत रूपमा तिमीहरू है शुभेच्छुक संस्था भनेर हामीलाई त्यो आधिकारिकता दियो। त्यो आधिकारिकता दिइसके पछाडि पछि फेरि संयोजक भनेको अहिले दीपक महत दाई हुनुहुन्छ। दीपक महतजीलाई मानिसकेपछि हामीले पनि हाम्रो आदरणीय दाई हुनुहुन्छ, उहाँ मार्फत नै जाउँ, त्यही माथि त्यही मुनि गोलबन्द हुने भन्ने विषय भयो।
अब सुरुवात चाहिँ हामीले के आशा गरेका थियौँ भन्दाखेरि अब दाइ आउनुभयो, दाइले चाहिँ एउटा टिमलाई मिलाएर लानुहुन्छ, अब लोकतन्त्रमा विश्वास गर्नेहरू बिचमा पनि एक किसिमको एकता छ, मिलाएर लानुहुन्छ भन्ने आशा गरेका थियौँ। त्यो चाहिँ अत्यन्तै एकदम झन् साह्रो त्यो डिस्टेन्स चाहिँ टाढा बनाएर लानुभयो। अब संस्थाहरूको जुन जिम्मा लिइसकेपछि हाम्रो पार्टीको के अरे विधानअनुसार चाहिँ संस्थालाई चिठी दिइसकेपछि त्यो 6 महिनाभित्र अधिवेशन गराउनु पर्ने र एउटा कार्यसमिति तयार गर्नुपर्ने भन्ने हुन्छ, त्यो पनि भएन। अनि दाइ के हो त भनेर हामी धेरै पटक त्यो विषयमा कुरा राख्यौँ, उहाँले त्यो विषयमा सुन्नै भएन। एउटा कुरा सुरु भएको त्यहाँ हो होइन। त्यसपछि ए बाबा के अरे कमसेकम हामी पनि के अरे लोकतन्त्रमा विश्वास गर्ने प्लस हामी एउटा पर्यटन व्यवसाय लामो समयदेखि अब केसै बोल्यो, अब यहीँ सोनामजीको कुरा गरौँ, हामी धेरै लामो समय अगाडि हामी यो पेसामा आबद्ध छौँ। त्यसपछि हामीले विभिन्न साथीभाइसँग हामी सरसल्लाह गरौँ, के हुन्छ अब आगामी निर्वाचनमा त हाम्रो कसरी चाहिँ के अरे अगाडि बढाउने भन्ने विषयमा हामी छलफल गऱ्यौँ। तर एउटा कार्यक्रमको गर्न हाउसमा हिजो अस्ति भर्खर भयो, नेपाल लोकतान्त्रिक पर्यटन व्यवसाय सङ्घकै के अरेमा होइन, उहाँहरूको के अरे इनिसिएसनमा कार्यक्रम भयो। अनि हामी पनि उपस्थित थियौँ। अनि अध्यक्षले संयोजकले उठेर के भन्नुभयो भन्दाखेरि, साथीहरू अध्यक्ष बाहेकको पदमा उम्मेदवार दिन सक्नुहुन्छ, अध्यक्षको पद चाहिँ हामीले एमाले दिने भनेर हामीले पहिले निर्णय गरिसकेका छौँ भन्नुभयो त्यतिखेर। त्यो हामीलाई थाहा छैन। त्यो त्यसपछि त्यो पेपर आउट भयो। त्यो दिन पेपर आउट भइसकेपछि हामी पनि छक्क पऱ्यौँ, ए बाबु हामीलाई पनि थाहा छैन, हामी त्यो भित्रको मान्छे हौँ, संस्थापक त हामी हौँ, के भयो त भन्ने विषय कुरा भइसकेपछि अब छलफल भयो, व्यवसायहरू बिच छलफल हुँदा हुँदा होइन अब उहाँले मिलाएर लानुहुन्छ होला नि त भनेर हामी धेरै कुर्यौँ, पक्कै पनि दाइले मिलाएर लानुहुन्छ होला होइन। त्यसपछि त अझ बाइपास हुने, हामीसँग सम्पर्क नगर्ने आफ्नो खुसीले। अनि मैले ए दाइ हामी के अरे पनि त पर्यटन व्यवसाय हौँ, हामी पनि अब्बल छौँ त, यो एउटा दुई तिनजनाले एउटा कुनामा बसेर गरेको मिटिङ, तपाईँहरूले गरेको एग्रिमेन्ट त कमसेकम हामीलाई पनि भन्नु पर्थ्यो नि त, हामी चाहिँ के हौँ त भन्ने कुरा गरिसकेपछि आफ्नो खुसी गर्नु, तपाईँहरू चाहिँ के अरे चाहिँ यो अध्यक्ष बाहेकको पदमा चाहिँ उम्मेदवार दिन सक्नुहुन्छ र पनि यो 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 अध्यक्षमा यो, महासचिवमा यो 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 गरेर जानुहोस् भन्ने किसिमको उहाँले दिनु भइसकेपछि हामी एक किसिमले अलिकति अलमलमा पऱ्यौँ। त्यस पछाडि हामी बिचमा छलफल भयो। छलफल भइसकेपछि त्यो कारणले पनि म के अरे हाम्रो प्यानल अब्बल किन भन्छु भन्दाखेरि उहाँहरूले कोठे जुन किसिमको बैठक गर्नुभयो त्यो गरेको त्यसको निर्णय विरुद्ध थुप्रै पर्यटन व्यवसायहरू जसले जो हामी पार्टीसँग, मैले अघि भनिहालेँ, हामीले पार्टी सबै गोजीमा पछाडिपट्टि भएका छौँ, आफ्नो आफ्नो छ। तर यो व्यावसायिक संस्था भएकोले व्यावसायिक संस्थालाई राजनीतिभन्दा टाढा राख्नुको निमित्त, त्यसलाई चाहिँ एकदमै के अरे विशुद्ध राख्नुको निमित्त यो एउटा सागर पाण्डेको समूह तयार भएको छ। जस्तै सोनामको कुरा गरौँ, के अरे सागर पाण्डे पहिला नै हाम्रो के अरे यो टानको महासचिव भइसकेको मान्छे, सोनामजी पहिले नै टानको मेम्बर भइसकेको मान्छे, अहिले उताबाट एमालेबाट प्रतिनिधित्व गर्ने हाम्रो एउटा प्रतिद्वन्द्वी हुनुहुन्छ, ऊ प्रतिद्वन्द्वी अध्यक्ष उम्मेदवार कहिले उहाँ चाहिँ टानको सदस्य भएको छ, उहाँलाई अनुभवै छैन। त्यस कारणले पनि सागर पाण्डे र हाम्रो समूह मजबुत छ, जित सुनिश्चित छ। सबैजना पर्यटन व्यवसायहरू चाहिँ तपाईँहरूको प्यानल तपाईँ सही निर्णय गर्नुभयो, तपाईँहरू हो अनुभव बटुलेको, वर्षौँसम्म त पर्यटन पेसामा त लागि नै रहनुभएको छ, तर संस्थामा पनि तपाईँहरू आबद्ध हुनुहुन्थ्यो नि, संस्थामा पनि तपाईँहरूको अनुभव छ नि, त्यस कारणले तपाईँहरूको प्यानल चाहिँ राम्रो भएको छ भन्ने पनि बजारमा पनि छ। त्यसमा पनि हामी ढुक्क पनि के छौँ भन्दाखेरि सागर पाण्डे अघि पनि महासचिव पनि भइसक्यो, सोनामजी अघि नै हाम्रो के अरे चाहिँ महासचिव पनि भइसक्यो, चोलेन्द्र बहादुर कार्की जोन के अरे पहिला प्रथम उपाध्यक्ष हुनुहुन्थ्यो, बुझ्नुभयो। तिनैवटा यो तिनजना जो के अरे अब्बल हाम्रो पर्यटन व्यवसायहरू हुनुहुन्छ उहाँहरू पहिला नै टानको के अरे एउटा पद सम्हालिसक्नु भएको हुनाले गर्दाखेरि त्यो टानभित्रको के के छ कतिपय सबै उहाँलाई थाहा छ। अब आउँदाखेरि सायद नयाँ अध्यक्षहरूलाई त ढोका कताबाट छिर्ने भन्ने पनि थाहा नहोला जस्तो लाग्छ मलाई। त्यस कारणले हाम्रो प्यानल सबैजना जो चाहिँ हामी उठाएका छौँ सबैजना साथीहरू यो पर्यटन व्यवसायमा त्यो टानभित्र पनि पहिला नै अनुभव बटुलिसकेको हुनाले गर्दाखेरि सागर पाण्डे प्यानल सबै कुरामा अब्बल छ, अनुभवी छ भन्ने लाग्छ मलाई चाहिँ।